कसैलाई चाहिँ स्ट्रिमली लखेट्ने, कसैलाई चाहिँ राज्यले भरथेक गर्ने, छेकछाम गर्ने हो, यो पूर्वाग्रही भयो भन्ने तर्कले यहाँनिर आएको छ। अनि 40वटा सहकारीका विषयमा जोडिँदा त आउँदा त नेपाली काङ्ग्रेसका उपसभापति माननीय धनराज गुरुङज्यूको विषयमा राज्य बोलेको खोइ, राज्यले सहकारी सञ्चालन गर्न दिने अनि त्यसले उपद्रव मचाउँदाखेरि कारबाही चाहिँ सर्टेन राजनीतिक हिसाबले एउटा पात्रको वरिपरि घुमिरहने हो भने यो पूर्वाग्रही हो, यो सिधा भन्न सकिन्छ।
होइन अध्यक्ष,
65 करोडको छानबिन यति चमत्कार अथवा यत्रो चाहिँ 600-700 पेजको भन्ने आएको छ अनि यत्रो लाग्छ भने त्यो 87 अरब घोटाला काण्डका त्यही सहकारी ठगीमा जोडिएका विभिन्न ढङ्गले आएका बाँकी पात्रको बारेमा खोजी नहुनु चाहिँ एकोहोरो पूर्वाग्रही हो भन्न यहाँनिर सकिन्छ।
अनि
जस्तो लीलावल्लभ अधिकारी उहाँ मानव तस्करीको विषय जुन छ अनि उहाँलाई चाहिँ केही गरेर नपर्ने, अनि जापान किन गएको, त्यत्रा मान्छे बोकेर किन गएको,
होइन हो, होइन पैसा बुझाउने मान्छे चाहिँ जेलमा, उनी चाहिँ रेलमा जस्तो भयो अहिले।
होइन हो त्यही त
मुद्दै नचलाउने, सरकारी वकिलले मुद्दा नचलाउने भन्ने, त्यसैलाई फेरि त्यो विरुद्ध सर्वोच्च गएका अधिवक्ताको रिटै खारेज भयो। ल सर्वोच्चले रिटै खारेज गरिदियो।
होइन। यो त राजनीतिक दाउपेच रहेछ नि त पर्ने होइन। त्यही घटनामा जोडिएका जीबी राईको बारेमा खोजखबरै छैन, अनि अरू सहकारीको बारेमा खोजखबरै छैन।
हो,
87 अरब भनेको जनताको निक्षेप, कति तहको निक्षेप चाहिँ तत्काल फिर्ता गर्ने त्यो क्याटेगोराई पनि गरेको देखिन्न होइन। आधारभूत वर्गका जनताको त जति सक्दो छिटो चाहिँ फिर्ता गर्ने नीति राज्यले अख्तियार गर्नुपर्छ। बाँकी 87 अरब घोटालाका पात्रहरू चाहिँ को को हुन् त? 2 महिनासम्म एउटा चाहिँ पात्रको बारेमा यत्रो चाहिँ राज्य शक्ति लागेको छ, अनि बाँकी अरू चाहिँ खोज्न
हो। यति बेला मसँग संवादको लागि आदरणीय व्यक्तित्व विश्लेषक लोकनाथ चुडाल हुनुहुन्छ। चुडाल सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
भर्खरै मात्र अहिले रवि लामिछानेको फेरि होइन आठौँ पटक होला, अब अहिले त आठौँ पटक छ, 4 दिनको लागि हिरासत बसाइको म्याद थपिएको छ। अब रवि लामिछाने विषयमा अनुसन्धान सकियो भन्ने कुराहरू आयो। अब होइन सोमबार मात्रै कास्की जिल्ला प्रहरी कार्यालयले सूर्यदर्शन सहकारीको अनुसन्धान सकाएर चाहिँ जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको भन्ने कुरा आयो र रवि लामिछाने, जीबी राई सहित 51 जना प्रतिवादी विरुद्ध 1 अर्ब 51 करोड रकम, झन्डै 1.5 अर्ब रकम चाहिँ बिगो माग दाबीसहित अदालतमा मुद्दा दर्ता गर्नको लागि प्रहरीले त्यहाँ राय दिएको छ। निवेदन प्रतिवेदन तयार पारेर त्यो राय सरकारी वकिल कार्यालयमा बुझाएको छ। अब अहिले 4 दिन म्याद थपिएको छ। यो बिचमा अब कहिले रातारात चितवनबाट पोखरा लाने कुरा नि भयो, मानवाधिकार विषयहरू पनि उठ्यो। कसरी हेर्नुहुन्छ रवि लामिछाने विरुद्ध सिङ्गो राज्य सत्ता नै लागेर खेदिएको भन्ने बाहिर चर्चा भइरहेछ। पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड स्ट्याटस मार्फत पनि सरकारको रवैया विरुद्ध एक ढङ्गले उहाँले विरोध गर्नुभयो। सामाजिक सञ्जालमा चितवन पुगेर पनि उहाँले भाषणमा पनि त्यो कुरा उल्लेख गर्नुभयो। सिङ्गो राज्य रवि लामिछाने विरुद्ध लागि परिस्थिति हो हेर्दाखेरि।
होइन, अब घटना कसरी घट्यो, घटना कसरी घटाइए होइन, ती घटनामा उहाँको संलग्नता कति हो होइन, राज्यले इन्भेस्टिगेसन गर्नै पाउँदैन भन्ने कुरा चाहिँ अलिक मूर्ख्याई कुरो हुन्छ।
हजुर।
त्यसकारण राज्यले अनुसन्धान त गर्छ, गर्नु पनि पर्छ, दोष भए कारवाही पनि हुन्छ, कारवाही भोग्न तयार पनि हुनुपर्छ। तर चाहिँ उहाँको पनि एउटा अनुसन्धानको दायरामा गएपछि म यता गएँ है झ्याम्टा जुलुस गर्ने भन्ने छ, त्यो नगर्नु पर्थ्यो होइन। अब राज्यले पनि संसदीय छानबिन समितिले सहकारीको रकम घोटाला बारे 87 करोड चाहिँ
89 अर्ब, ए 89 करोड।
87 अरब 20 लाख ए समथिङ निकालेको छ। अनि त्यो सबैमा रवि लामिछाने हो त? त्यो त राज्यले भनेको छैन, होइन। अनि रवि लामिछाने कहाँ गएको अथवा गोर्खा मिडिया प्रालीमा गएको चाहिँ कति त? 65 करोड भन्ने छ। 65 करोडको छानबिन यति चमत्कार अथवा यत्रो चाहिँ 600-700 पेजको भन्ने आएको छ, अनि यत्रो लाग्छ भने त्यो 87 अरब घोटाला काण्डका त्यही सहकारी ठगीमा जोडिएका विभिन्न ढङ्गले आएका बाँकी पात्रको बारेमा खोजी नहुनु चाहिँ एकोहोरो पूर्वाग्रही हो भन्न यहाँनिर सकिन्छ।
अनि प्रतिशोध भनेर भन्न सकिन्छ है।
प्रतिशोध पूर्ण छानबिन भन्न सकिन्छ। त्यसकारण छानबिन नै नगर, यो छानबिन नै गर्नु हुँदैन। यिनलाई चाहिँ फुलमालाई मात्रै गर्नुपर्छ भन्ने विषय होइन, तर छानबिनको प्रक्रियामा जाँदा पनि अलि पूर्वाग्रही, अलि आग्रही ढङ्गले गयो भन्ने लाग्छ। बाँकी 87 अरब घोटालाका पात्रहरू चाहिँ को को हुन् त? 2 महिनासम्म एउटा चाहिँ पात्रको बारेमा यत्रो चाहिँ राज्य शक्ति लागेको छ, अनि बाँकी अरू चाहिँ खोज्न नपर्ने होइन?
हो।
त्यही घटनामा जोडिएका जीबी राईको बारेमा खोजखबरै छैन, अनि अरू सहकारीको बारेमा खोजखबरै छैन।
हो।
87 अरब भनेको जनताको निक्षेप, कति तहको निक्षेप चाहिँ तत्काल फिर्ता गर्ने त्यो क्याटेगोराई पनि गरेको देखिन्न होइन। आधारभूत वर्गका जनताको त जति सक्दो छिटो चाहिँ फिर्ता गर्ने नीति राज्यले अख्तियार गर्नुपर्छ, कहाँ कहाँबाट असुल गर्ने हो, अनि राज्यले सहकारी सञ्चालन गर्न दिने, अनि त्यसले उपद्रव मचाउँदाखेरि कारबाही चाहिँ सर्टेन राजनीतिक हिसाबले एउटा पात्रको वरिपरि घुमिरहने हो भने यो पूर्वाग्रही हो, यो सिधा भन्न सकिन्छ
होइन, अध्यक्ष प्रचण्डले जसरी बोल्नु भएको छ नि त्यसलाई कसरी हेर्नुहुन्छ?
होइन।
यसले
अब अध्यक्ष प्रचण्डले राजनीतिक रूपमा के भन्नुभयो, अनि म अध्यक्ष प्रचण्डको उत्तराधिकारी पनि होइन, होइन, उहाँको चाहिँ के अरे उहाँको प्रति
होइन, राज्यले आफ्ना निकट आफन्त मान्छेहरूलाई चाहिँ, जस्तो काङ्ग्रेस एमाले गठबन्धन अहिले सरकार छ, काङ्ग्रेस एमाले आफ्ना मान्छेलाई चाहिँ काखा गर्ने तर प्रतिपक्षीलाई चाहिँ पाखा गर्ने, छानी छानी निशाना साध्ने काम गर्यो भनेर प्रचण्डले बोल्नुभयो कि केही समय अगाडि मात्रै।
त्यही कारण त यो चाहिँ पूर्वाग्रही प्रतिशोधात्मक भयो भन्ने हो। जस्तो लीलावल्लभ अधिकारी उहाँ मानव तस्करीको विषय जुन छ, अनि उहाँलाई चाहिँ केही गर्न नपर्ने, अनि जापान किन गएको, त्यत्रा मान्छे बोकेर किन गएको
होइन, हो, होइन, पैसा बुझाउने मान्छे चाहिँ जेलमा, उनी चाहिँ रेलमा जस्तो भयो अहिले।
होइन। हो त्यही त
मुद्दै नचलाउने, सरकारी वकिलले मुद्दा नचलाउने भन्यो, त्यसैलाई फेरि त्यो विरुद्ध सर्वोच्च गएका अधिवक्ताको रिटै खारेज भयो, सर्वोच्चले रिटै खारेज गरिदियो।
होइन, यो त राजनीतिक दाउपेच रहेछ नि त। योभन्दा अगाडि रवि लामिछाने माननीयको विषयमै पासपोर्ट र नागरिकताको केसमा त सरकारी वकिलको कार्यालयले नै, महान्यायाधिवक्ताको कार्यालयले नै मुद्दा नचलाउने अहिले भन्या हो नि त, भन्या होइन, भन्या हो नि। त्यसो हुँदा त्यही शक्ति प्रयोग गर्यो। यसले भनेको सुशासन र सामाजिक समन्यायता, समन्यायताको समानताको चाहिँ धोती फुस्क्यो नि त, धोती फुस्किएन। कसैलाई चाहिँ स्ट्रिमली लखेट्ने, कसैलाई चाहिँ राज्यले भरथेक गर्ने, छेकछाम गर्ने हो, यो पूर्वाग्रही भयो भन्ने तर्कले यहाँनिर मेल खान्छ
होइन, रवि लामिछानेको विषयमा जस्तो अहिले सरकारी वकिल कार्यालयमा मात्रै अब प्रतिवेदन पुगेको छ, अब सरकारी वकिलका कार्यालयका अब माननीय कानुनविदहरूले पनि त्यो विषयमा एक ढङ्गले हेर्नु होला होइन, कानुन व्यवसायहरूले के होला, रवि लामिछाने विरुद्ध मुद्दै नचलाउने निर्णय पनि गर्न सक्छ होइन। जस्तो लीला बल्लभको त त्यत्रो प्रमाण आउँदा पनि चलेन भनेर आइराख्दाखेरि रवि लामिछाने विरुद्ध के प्रमाण भन्ने कुराहरू पनि आइराखेको छ।
होइन। अनि यत्रो राज्य शक्ति लागेर 2-3 महिनासम्म चाहिँ निर्दोष साबित हुने अथवा मुद्दा नचल्ने हो भने यो कष्टको औचित्य के? त्यति त्यो यदि त्यसो हुँदा त यो राज्यले गरेको चाहिँ कुरा यति फितलो हुन्छ र यो सरकार सञ्चालकहरूलाई राजनीतिक रूपमा अरू ठुलो घाटा हुन्छ। यदि त्यसो होइन भने किन दुःख दिने, अहिले छोड्दै भइगयो होइन।
हो हो
एउटा पाटो त्यो। तपाईँको अरू कुरा के आयो भने यसले आम सहकारीको 40वटा सहकारी त संसदीय छानबिन समितिले भनेको छ, अनि 40वटा सहकारीका विषयमा जोडिँदा त आउँदा त नेपाली काङ्ग्रेसका उपसभापति धनराज, माननीय धनराज गुरुङज्यूको विषयमा राज्य बोलेको खोइ।
हो
त्यसकारण अघिल्लो प्रचण्ड सरकारले जो कारवाही गरेर नटुङ्गिएका विषय, नागा भुटानी शरणार्थी काण्डको विषय खोइ कहाँ पुग्यो, के भयो?
हो हो।
त्यसो हुँदा यो सरकार पनि सुशासनको पक्षमा
यो सरकार पनि नि, यो सरकार चाहिँ सुशासनको विपरीत गइरहेछ भन्ने कुरा।
लागेको देखिन्न, नलाग्नु नै विपरीत गएको न हो। त्यसो हुँदा जनताको निपेक्ष फिर्ता गर्ने होइन। अब विविध सहकारी तपाईँको चाहिँ 7 करोड, 8 करोड, 10 करोड, 15 करोड, 16 करोडसम्म अपचलन भएको छ, तिनीहरू किन आउँदैनन् होइन? कहीँ कहीँ त राष्ट्रकै ब्याङ्कहरू समेत मिलेर चाहिँ बदमासी गरेको, झेलखेल गरेको, सामान्य चाहिँ त्यो लोन समेत नदेखेका नागरिकहरू चाहिँ कैद बस्नु परेको, फसाइएको अवस्था छ। अनि नागरिकको अभिभावक होला नि राज्य, त्यो भूमिका पुरा गरेको देखिँदैन होइन।
हो।
त्यसो हुँदा राज्यले त्यहाँनिर गर्नु पर्थ्यो र जनतालाई सुशासन छ है भनेर आश्वस्त गराउने ढङ्गको छानबिन अथवा कारवाही अगाडि बढेको देखिन्न।
हजुर। अब अहिले अब रवि लामिछाने विषयमा चाहिँ सङ्गठित अपराधको विषयमा पनि उहाँको चाहिँ झन्डै 27 करोड 89 लाख जति चाहिँ रकम चाहिँ को स्रोत चाहिँ नखोलेको भन्ने हिसाबले सङ्गठित अपराधमा पनि झन्डै 27-28 करोड बिगो माग्दा सहित मुद्दा चलाउन प्रहरीले प्रतिवेदन दिएको भनेर कुरा आइरहेको छ। तर एका बिहानै फेरि अब त्यसको भोलिपल्ट भनौँ न, अब प्रतिवेदन बुझाएको भोलिपल्ट अब मङ्गलबार बिहान फेरि निकिता पौडेल लामिछाने जो रवि लामिछाने पत्नी हुनुहुन्छ उहाँले के लेख्नुभयो भने त्यत्रो पैसा छोरी कहाँबाट आइछ भनेर बाबाले फोन गर्नुभयो अरे। अर्को कुरा अनि त्यत्रो पैसा छ भने त बरु मलाई सपोर्ट दिनु न भनेर बाबाले पैसा माग्नुभयो भन्ने कुरा नै आयो। अर्को कुरा अब कतै 50 करोडको स्रोत नखोलिएको भन्ने कुरा, कतै 5 करोड 14 करोड, यो विविध सञ्चार माध्यम फरक फरक डाटा आइराख्दाखेरि एउटै डाटा हुनुपर्ने होइन र बरु मलाई निकिताजी तपाईँको खातामा कति छ भने त म भनिदिन्थेँ। यसरी राज्य चाहिँ मेरो श्रीमान हिरासतमा हुँदाखेरि चाहिँ धर्मै छाडेर लेखे, लाज पनि लजाउने गरी यसरी नाङ्गो रूपमा उपस्थित हुनु कतिको जायज कुरा हो भन्ने हिसाबले प्रश्न पनि गर्नुभयो कि उहाँले। अहिले अर्को कुरा 4 करोडको घरको किस्ता तिर्दैछु म, अनि 27 करोड 28 करोड कसरी हुन्छ हाम्रो खातामा भन्ने कुरा गर्नु, कसरी हेर्नुहुन्छ यसलाई?
होइन, नयाँ शक्ति नयाँ जोस जाँगरका साथीहरूसँग कलाविहीन चाहिँ स्टन गर्न राम्रै आउँछ, त्यसका लागि उहाँहरूलाई धन्यवाद भनिदिँदा भयो होइन। तर अब विषय के हो भने अहिले कसरी विषय आयो भने स्रोत नखुलेको अवैध ढङ्गले आर्जन गरेको सम्पत्तिमाथि निर्मम कारवाही हुन्छ। अवैध सञ्चालन आय स्रोत के हो त होइन? एउटा सामान्य नागरिकले 1-1.5 लाख ब्याङ्कमा राख्न जाँदा पनि चाहिँ स्रोत खुलाउनु पर्छ भने 27-28 करोडको स्रोत के हो त? त्यो स्रोत पुष्ट्याइ भएन भने त्यो आयो कहाँ? त्यसकारण त्यो सम्पत्ति
होइन, त्यो पैसा नै होइन हाम्रो छँदै छैन भन्नुभएको छ कि उहाँ निक्दा।
होइन, कानुनले अवैध हुन्छ रहेछ भने खातामा पैसा नभई नेपाल प्रहरी जस्तो सङ्गठनले बनावटी रकम बनायो भन्ने भ्रममा म चाहिँ छैन। त्यसकारण इन्भेस्टिगेसन त्यो पनि नेपाल प्रहरीले मन लगाएर गरेको अनुसन्धानमा चाहिँ त्रुटि हुन्छ भन्ने मलाई लाग्दैन, त्यो मेरो विश्वास हो होइन, एउटा नागरिकको विश्वास हो। त्यसो हुँदा त्यो अवैध रकम छ भने अब पुष्ट्याइ हुनु पर्यो, होइन भने कहाँबाट आयो स्रोत खोल्नु पर्यो भने त्यही चाहिँ उहाँको गलपासो हुनसक्छ।
अब चितवनबाट पोखरा त्यसरी रातारात लगियो, झङ्ला झुङ्लो पारेर लगियो, मदिरा खाएका प्रहरीले लगियो, माथि आइजिबीबाट सिधै त्यो मान्छेले लान सक्दैन, तुरुन्त लैजा, तानेर लैजान सक्दैन भनेर थर्काएको भन्ने कुरा, त्यो कुरा चाहिँ रवि लामिछाने सुनेको भनेर राष्ट्रमा नेताहरूले बाहिर सामाजिक सञ्जालमा मिडियामा बोल्नुभयो। अनि एक हिसाबले मानवाधिकार विषय पनि उठाएको छ, मानवाधिकारवादी नेताहरू पनि अब पोखरा गएर भेट्नुभयो। यो चाहिँ अलि अगाडि कुरा के तपाईँसँग अलिकति ग्याप भएको भएर। अनि राष्ट्रिय मानवाधिकार आयोगमा राष्ट्रपालले उजुरी पनि गर्यो, फेरि स्वयं निकिता पौडेल रवि लामिछाने पत्नीले पनि उजुरी गर्नुभयो, उहाँको डायरी हराएको कुराहरू पनि आयो। यी सबै कुराले रवि लामिछानेमाथि चाहिँ एक ढङ्गले अपराधी जस्तो राज्यले व्यवहार गरेको जस्तो पनि देखियो होइन, के भन्नुहुन्छ?
राजनीतिक पहुँच भएको वा आर्थिक पहुँच भएका पात्रको चाहिँ मानवाधिकार हुने, आधारभूत वर्गका जनताको मानवाधिकार नहुने, मानवाधिकार पनि यहाँ चाहिँ विचित्रको लाग्छ मलाई होइन। त्यसकारण यही मानवाधिकारको सम्बन्धमा चाहिँ जनकजी मलाई के लाग्छ भने युक्रेनमा त्यत्रा के अरे चाहिँ इजरायलले पेलेस्टाइनी नागरिकहरूको गाजा क्षेत्रमा त्यत्रा महिला बालबालिकाको चाहिँ कत्लेआम भयो, रातारात चाहिँ पचासौँ हजार महिला बालबालिका नागरिक मारिए।
गाजा क्षेत्रमा,
विश्वका कुनै मानवाधिकार सङ्गठन बोलेनन् र नेपालका मानवाधिकारवादीहरूले पनि यहाँ कुनै त्यत्रो विरोध गरेको देख्दिनँ। बरु सामान्य स्वतन्त्र बुद्धिजीवीहरू नागरिक होइन लगायत स्वतन्त्र बुद्धिजीवीहरूले त्यसको विरोध गर्नु भएको छ।
होइन, माओवादीले त आन्दोलनै गर्यो, र्याली नै निकाल्यो।
मानवाधिकार भनेको त संसारका मानव जातिको सबैको मानवाधिकार होला नि त। यहाँ चाहिँ घटना विशेष मानवाधिकार चाहिँ भनेर लाग्ने कुरा पनि गलत छ।
रातारात त्यसरी उहाँलाई चाहिँ थाकेको मान्छेलाई त्यसरी लान मिल्छ?
तर एउटा कुरो के हो भने राज्यले आफ्नो ग्रिपमा भएको नागरिकको सुरक्षा पनि गर्नुपर्छ। सुरक्षा थ्रेट भयो भन्दा त राज्यको सुरक्षा अङ्ग कमजोर छ भन्ने भाष्य निर्माण गर्नु हुँदैन। त्यो राति 12 बजे लानु हुन्थेन। तर मानवाधिकारको दुहाई दिने आम मान्छेलाई मेरो प्रश्न के हो भने पेलेस्टाइनी नागरिकहरूको बारेमा तपाईँको मानवाधिकारको आँखा के हो भन्ने मेरो प्रश्न हो क्या। पेलेस्टाइनी नागरिकहरूको ती मान्छे होइनन्, के ती जनावरहरू हुन्?
देशभित्रकै नागरिक न्याय नपाउँदाखेरि अनि विदेशको
देशभित्रको विषय होइन। यहाँ ठुलो हुँदा मानवाधिकारको चर्चा हुन्छ। सामान्य एउटा चाहिँ मानवीय त्रुटि कमजोरीका सामान्य नागरिकहरू कसरी घिसारिएका होलान्, कसरी चाहिँ लपेटिएका होलान्, तिनको मानवाधिकारवादी पनि बोल्नु पर्यो नि, मान्छेको रूपमा हेर्नु पर्यो नि सबैलाई। अलि ठुलो घरको मान्छेको चाहिँ मानवाधिकार हुने अनि सडकका मान्छेको चाहिँ मानवाधिकार नहुने हुँदैन क्या। त्यसकारण यो चाहिँ एउटा उछाल्न गरिएको, यो पनि अर्को नाटक हो भन्छु म।
रवि लामिछाने विषयमा प्रधानमन्त्री केपी शर्माले केही दिन अगाडि मात्रै झापाको दमक टावर उद्घाटन गर्दै गर्दाखेरि के भन्नुभयो भने देश चलाउन सहकारी ठगे जस्तो सजिलो छैन भन्नुभयो कि कसरी हेर्नुहुन्छ? उहाँले एउटा राज्यको महत्त्वपूर्ण जिम्मेवारी सम्हालेको भन्ने मान्छे, राष्ट्र प्रमुख जस्तो मान्छेले अझै अड्डा अदालत न्यायाधीश जस्तो अदालत जस्तो बन्नु मिल्छ त? उहाँले सहकारी ठगे हुन् रवि लामिछाने भन्ने जस्तो भाषा निर्माण गर्न खोज्नु भएन उहाँले?
होइन, अब त्यसको प्रत्युत्तर त सारा भ्रष्टाचारका घटना ढाकछोप गरे जस्तो सजिलो पनि हुँदैन राज्य चलाउन। अर्काले भन्ला यी भाषा अथवा कुन नेताले कसरी बोल्छ, कहाँनिर के भन्छ भनेर यी तमाम विषयमा टिप्पणी गरेर चाहिँ साध्य पनि हुँदैन। त्यसकारण देशको सम्माननीय कार्यकारी पदमा बसेका प्रधानमन्त्रीले त्यो अभिव्यक्ति नबोल्नु भएको भए राम्रो हुन्थ्यो, यति भने यसमा।
हजुर, रवि लामिछाने विषय स्वास्थ्यको विषयमा पनि निकै चर्चा भयो। उहाँको बिपी बढेको जसरी अघि मैले फेरि दोहोऱ्याएँ, चितवनबाट पोखरा लाँदाखेरि ब्लड प्रेसर हाई भएको भन्ने कुराहरू आयो। त्यसपछि अब स्वास्थ्यमा समस्या हुँदाहुँदै त्यसरी लगिएको भन्ने कुराले एउटा चर्चा पायो र सँगसँगै उहाँले अब पोखरामै रहँदाखेरि चिकित्सकहरूसँग स्वास्थ्य चेक जाँच गराउँदाखेरि चाहिँ उहाँलाई अस्पताल भर्ना गरेरै उपचार गराउनु आवश्यक थियो भन्ने कुरा उहाँहरूले परामर्श दिनुभएको, सल्लाह दिनुभएको, तपाईँ हस्पिटलै बसेर उपचार गराउनुहोस् भन्नुभएको। तर रवि लामिछानेले चाहिँ होइन, मेरो मुटु दह्रो छ, मेरो छाती मेरो मुटु दह्रो छ, मलाई औषध दिनुहोस् भनेर हिरासतै फर्किनु भएको भन्ने कुरा छ। यसले गर्दा पनि रवि लामिछाने चाहिँ आत्मबल बलियो भएको मान्छे हो भनेर बाहिर चर्चा भएको छ। यसलाई कसरी हेर्न सकिन्छ? यो के हो यो?
होइन, आत्मबल राख्नु पनि पर्छ होइन। यो व्यक्तिको चाहिँ उहाँको आत्मागत अवस्थाको कुरा हो।
होइन, स्वास्थ्य उपचार अब अस्पताल भर्ना गरेरै गराउनुपर्छ भनेर डाक्टरहरूले सुझाव दिँदा पनि उहाँले किन मान्नु भएन? यो के हो?
होइन, त्यो मामलामा उहाँले नाटकीय व्यवहार गर्न चाहनु भएन। त्यो उहाँको निजी आत्मागत र वस्तुगत कुरा हो।
अनि डाक्टरहरूले चाहिँ किन अस्पतालै भर्ना गराउनुपर्छ भने फेरि?
होइन, अब ब्लड प्रेसर बढिया थियो भने बढो, तपाईँको प्रेसर बढिया छ आराम गर्नुहोस् भनेर डक्टरले दिने सल्लाह त त्यही हो होइन। डक्टरले अवस्था हेरेर दिने सल्लाहलाई त्यसलाई अन्यथा मान्न भएन नि त। डक्टरले भन्नुभयो होइन म ठिक छु भनेर उहाँले भन्नु उहाँको आत्मबलको कुरा हो, यो त्यो राम्रै कुरा हो।
मान्छे यो रवि लामिछानेको राम्रै कदम हो यो भने चाहिँ कतिपय चाहिँ अब भिभिआइपीहरू यहाँ त पक्राउको प सुन्ने साथै हिरासतको ह सुन्ने साथै डराएर हिरासत छल्ने प्रपञ्चमा बहानामा उनीहरू बिरामी पर्छन्, तर त्यो नाटक चाहिँ गरेनन् कम्तीमा उनले, होइन?
होइन, त्यो नाटक गर्नु र नगर्नुको अर्थै छैन नि त। हस्पिटल बसे पनि के भयो, ऊ पक्राउ परेकै हो। नैतिक रूपमा ऊ हिरासतमा बस्या हो नि त। हस्पिटल बसे पनि राज्यको कानुनको अधीनमा छ ऊ।
हो,
हस्पिटल बसोस् कि हिरासतभित्र बसोस्, राज्यको निगरानीमा छ।
राज्यको निगरानीमा भइरहेछन्।
त्यसकारण त्यो हिरासत छल्ने म बसिनँ भन्नु त त्यो कलाकार त्यो नौटङ्की हो क्या। त्यो त राज्यको हिरासतमा गयो नि त, कानुनको पन्जामा परेपछि हस्पिटलको बेडमा बसे पनि हिरासत हो, हिरासतभित्रै बसे पनि हिरासत हो।
हजुर, अब अघि धनको कुरा पनि भयो, रवि लामिछाने विषय आवत कुराहरू भइरहेको थियो। समग्र यी जस्तो अब चेकका कुराहरू नै आयो, रवि लामिछानेले चाहिँ अब सहकारीको पैसा गोर्खा मिडिया आएको पैसा थाहा छैन भनिराख्दाखेरि कान्तिपुरले चेक निकाल्यो 1.5 करोड, झन्डै 3वटा सहकारीको 1.5 करोड ब्याज तिर्न चाहिँ उहाँले झन्डै 3 दर्जन चेकमा आफैले हस्ताक्षर गरेर ब्याज तिरेको भन्ने कुराहरू आयो। र अब गाडी खरिदका कुरा नै आएको छ काठमाडौँ त स्वर्णलक्ष्मी कुरा। तर यद्यपि काशी प्रहरीले त्यो कान्तिपुरले ल्याएको प्रमाणको 1-2 दिन पछाडि हामीले कसैलाई सूचना दिएका छैनौँ, भ्रममा नपर्न आग्रह गर्दछु भन्दै कास्की जिल्ला प्रहरी कार्यालयले विज्ञप्ति मार्फत खण्डन पनि गर्यो। रवि लामिछाने विरुद्ध केही मिडिया हात धोएर लागेको हो यो?
होइन, त्यो त सुरुवातीकै घटनाले देखिन्छ। जस्तो माननीय रवि लामिछानेज्यू गृहमन्त्री भएको बेलामा कान्तिपुरका कैलाश सिरोहीवा त्यत्रो काण्डमा परेर उहाँ बिरामी भएर हेलिप्याड प्रयोग गर्ने यी दुनियाँ नौटङ्की भए। त्यसकारण प्रतिशोधात्मक न्युज कान्तिपुरले लेख्नु त्यसलाई किन अनौठो मान्न पर्यो र?
हजुर,
अनौठो मान्न परेन। कान्तिपुरले आफ्नो धर्म निभायो, अब अरूले आफ्नो धर्म निभाउँछन्। त्यसकारण मिडिया पनि राजनीतिक दाउपेचभित्र चलेकै छन्। यो कसको आँखाबाट लुकेको छ र?
त्यसको कोप भाजनको शिकार चाहिँ रवि लामिछाने परिरहेको छैन होइन
अब त्यो पर्छन्, भोलि तपाईँका विरोधीले तपाईँका विरुद्ध गर्छन्, मेरो विरोध गर्नेले मेरा विरुद्ध गर्छन्, यसलाई पनि अनौठो रूपमा लिन परेन। अब तर यो देशमा सत्य कति हो?
यो देशमा चाहिँ है।
अब मिडिया पनि स्वतन्त्र हुनु पर्यो नि। जस्तो मिडिया क्षेत्रकै चुनावमा फलानु उम्मेदवार फलानु पार्टीको, फलानु उम्मेदवार फलानु पार्टीको, होइन?
काङ्ग्रेस एमाले त गठबन्धनै गरेर लडे नि।
अनि गठबन्धन पार्टी नेताकै सहयोग हुने। त्यसकारण अब मिनी पार्टीहरू भए, अब यी पत्रकार जगतका सङ्गठन पनि मिनी पार्टी भए।
हजुर, अब अन्त्यमा आइसकेको छु। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमण सकाएर आउनुभयो, 4 दिने चीन भ्रमण सकाएर आउनुभयो। एउटा तपाईँ एक ढङ्गले पृष्ठभूमि वामपन्थी नै भएको हिसाबले बिआरआईका विषयमा बेल्ट एन्ड रोड इनिसिएटिभ बारेमा विश्वव्यापी अब विकास परियोजना एउटा भनौँ न सडक पूर्वाधार, सडक सञ्जाल विस्तार गर्ने, विश्वलाई नै एउटा भनौँ न सानो गाउँमा परिणत गर्न सडक सञ्जाल मार्फत जोड्ने सिल्क रोड हुँदै अहिले बिआरआईको पहिला त्यो शब्दबाट अहिले बिआरआईको कुरा आइराख्दाखेरि नेपालले जसरी बिआरआईमा चाहिँ ऋण नलिने अनुदान मात्र लिने भन्ने कुराहरू एकदमै चर्चा भयो। अब काङ्ग्रेसले विशेष गरी बिआरआईको विरोध गरिरहेको, इन्डो पश्चिमबाटै काङ्ग्रेस चल्छ भनेर बाहिर त्यतिकै चर्चा पनि हुने गर्छ। त्यो हिसाबले बिआरआईको विषयमा जसरी हस्ताक्षर भयो नि, परियोजना जस्तो पार्क बनाउने कुरा झापातिर, पार्क कतैतिर, अब डडेलधुरा शेरबहादुर देउवाको एरिया त्यहाँ सिटी हल बनाउने कुरा जम्मा 9 अर्ब नै पायो अनुदानको रूपमा। अरू अब के के परियोजनामा अलिकति थप खर्च होला, केही रकम देला, तर 9 अर्ब दिने कुरा आयो। र बिआरआईको विषयमा जसरी अब अनुदानै ऋणै लिन हुन्न चीनबाट त भने जस्तो एउटा बाहिर चर्चा पनि भयो। अर्को कुरा बिजुलीको बकाइदा 20-22 अर्ब तिराउन चाहिँ नसक्ने, तर 9 अर्ब चीनबाट हेर्नु त मगन्ते जस्तो भएर 9 अर्ब लिएर आउने यस्तो पनि हुन्छ भन्ने तरिकाले आलोचना पनि भयो। तपाईँको विचारमा यो प्रधानमन्त्रीको चीन भ्रमण कतिको फलदायी भयो, कसरी हेर्नुहुन्छ?
हाम्रा राजनीतिक पार्टीहरूका नेता अथवा वर्तमान प्रधानमन्त्री या पूर्व प्रधानमन्त्रीहरूको नागरिकले आलोचना गर्ने नै यस्तै कुरा हो। यो राष्ट्रलाई कसरी उठाउन सकिन्छ, राष्ट्रिय हितमा दात्री राष्ट्रहरूको अथवा सहयोग दिने राष्ट्रहरूको सहयोगलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा राष्ट्रिय नीति नै छैन क्या। आफ्ना अनुकूलताको चाहिँ डिफेन्स गर्ने, बचाउ गर्ने, प्रभोग गर्ने र राष्ट्रलाई चाहिँ एउटा खेल मैदान जस्तो बनाउन उद्धत देखिन्छ। चाहे बिआरआई आउँदा हाम्रो राष्ट्रले कति चाहिँ बेनिफिट लिने, हाम्रो राष्ट्रको अधिकतम हित उठाउन कति लिने, चीनले सहयोग गर्छ भने कृषि औद्योगिकरणमा अनुदान लिने, मेसिनरी अनुदान लिने, राज्यले कृषि उत्पादनका निमित्त पोलिसी बनाउने, अनुदान त त्यसका निमित्त होला नि त। उहाँहरूलाई चाहिँ अब पार्क बनाउने कुरा आयो नि, पार्क बनाउँदा त टेन्डर गरो, कमिसन कति खाने भन्ने कुरातिर सोचे होला। त्यसकारण जनताको सुन्नुहोस् न,
होइन, एउटा पार्क बनाउन छिमेकीले सहयोग गर्नुपर्छ, 2-4 करोडको 2-4 लाखको कुरा होला। सामान्य पार्क बनाउँदा केही करोड खर्च होला, अनि छिमेकीसँग हात फैलाउनु पर्छ त्यो पार्क बनाउन, सिटी हल निर्माण गर्न।
अनि होइन, अब यही त बेकार छ त। यहाँ बिजुलीको पैसाको कुरा त्यत्रो भयो, एनसेलले तिर्नुपर्ने राजस्व छुट दिने कुरा, एनसेलबाट राजस्व नलिने कुरा, होइन, यी विभिन्न घटना र यी प्रवृत्ति, यी चरित्रले एउटा पार्टीको मात्रै कुरा भएन, समग्र हाम्रो संसदीय राजनीतिका पार्टीहरू र तिनका नेताहरूको आफ्नो टेन्डेन्सी देखिन्छ। यसले राष्ट्रलाई क्षति नै गर्छ र राजनीतिमा विभाजन र जनतामा पनि भ्रम छर्ने काम गरेको छ। बिआरआईले पनि हामीलाई कति चाहिँ राष्ट्रिय उत्थानमा, जनताको चाहिँ जीवनस्तर उकास्न, राष्ट्रिय जीवनलाई बलियो बनाउन कस्तो भूमिका खेल्छ त्यसको अध्ययन गरेर स्वीकार गर्ने हो। हिजो एमसिसी ल्याउँदा भए जति दल एकै ठाउँ ताली पड्काएर पश्चिमी एलाईको स्वीकार्य होइन, अनि त्यो गर्दा अनि एमसिसी ल्याउन हुने हो भने बीआरआई ल्याउन नहुने अथवा काङ्ग्रेसले बीआरआई बेठिक छ भन्नुको तात्पर्य के? एमसिसी ठिक छ भन्ने प्रमाण चाहिँ के?
मान्छे यो देशमा इन्डो पश्चिमाको दाल भात खानेहरू धेरै भए हुन्, विश्लेषकहरू,
होइन, यो नेपालका राजनीतिक पार्टीहरूभित्र विश्व राजनीतिक शक्ति केन्द्रहरूका एजेन्टहरू धेरै छन् क्या।
विश्लेषकहरू के विश्लेषक
विश्लेषक पनि त्यही हो, तिनको तलबमा बोल्ने हुन्।
ए
के को विश्लेषक? यो मुलुकप्रति इमान्दार भएर अन्वेषण गरेका छन्, यहाँको शिक्षा नीति बदल्ने कुरा गरेका छन्, होइन? यो देशको कृषिलाई चाहिँ औद्योगिकरण गर्ने, कृषि उत्पादनमा आधारित घरेलु र चाहिँ मजौला उद्योगहरू स्थापन गर्ने कुरा कुन चाहिँ विश्लेषकले गरेका छ? कुनले चाहिँ त्यो राज्यसँग लबिङ गरेका छ? कुन चाहिँ प्रधानमन्त्रीले त्यो गरेका छ? छ छजना प्रधानमन्त्री भए, एउटाले 48 सालमा चाहिँ मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा नागरिक सम्मानका लागि ज्येष्ठ नागरिक सुविधा दियो। अहिलेसम्म त्यही भट्याएर मैले ठुलो गरेँ भने अनि त्यो कुनै पार्टीका नेताहरूको तलब सुविधा कटौती गरेर दिया हो, राज्यकै बजेट दिया हो नि, अनि त्यो कुनै ठुलो काम गरे हो?
राजा
होइन नि। त्यसकारण वृद्ध भत्ता दिनु आफैमा ठिक हो, नागरिकलाई सम्मान गर्ने कुरा, तर यो देशलाई उत्पादनमा जोडेर राज्यको जीवनस्तर बढाउने कुरा खोइ? अनि राष्ट्रिय पुँजीपतिले पुँजी पलायन गराउँदा त्यसलाई रोक्ने राज्यको नीति खोइ? यो छ कि छैन जनकजी, मलाई भन्नुहोस् त। देशका 15-16 जना घराना उद्योगपतिहरू जसलाई राष्ट्रिय पुँजीपतिको बिल्ला लगाइदिएछ, यी त निगम पुँजीवादी दलाल भए, उनीहरूले पुँजी किन पलायन गराइराखेका छन्? राष्ट्रमा सुरक्षा देखेका छैन भने राज्य गैर जिम्मेवार भयो कि भएन? भयो कि भएन? अनि न प्रचण्डजी त्यहाँ बोल्नुहुन्छ, न प्रधानमन्त्रीको त्यस्तो कुरा आउँछ, न अरू प्रधानमन्त्री हुँदा बोलेनन् नि, गरेनन् नि त्यो काम। त्यसकारण राष्ट्रप्रति इमान्दार राजनीति भएन, आफूले बोकेको विचारप्रति नेताहरू इमान्दार भएनन्। त्यसको कारण चाहिँ राष्ट्रको युवा पलायन भयो, राष्ट्रको चाहिँ तपाईँको पुँजी पलायन भयो। त्यसकारण त्यो कुरामा नफर्किकन अनि समृद्धिको नारा लाएर हुन्छ, रियल पानी जहाजका गफ लाएर हुन्छ। पहिला त हामीलाई पुग्ने कृषि उत्पादनको नीति राज्यले ल्याउनु पर्यो, किसानले गरेको उत्पादन राज्यले किन्ने विधि हुनु पर्यो, राज्यले स्टोर गर्नु पर्यो, सङ्कट हुँदा जनतालाई ती सङ्कटग्रस्त क्षेत्रमा खाद्यान्न पुर्याउनु पर्यो। अनि पो नागरिकले सुशासनका निम्ति हो। जस्तो तपाईँको काठमाडौँको मेयरलाई जनताले क्या राम्रो भनेको छ, डे टु डे बाहिरको काम राम्रो भएको छ, नयाँ ठुलो चमत्कारिक नभए पनि, भनेपछि त्यही कुरा जनताले त राम्रो मानेको छ नि त। अनि यत्रो 70 80 85 वर्षको राजनीतिक इतिहास भएका नेताहरूले एउटा मेयरले गरे जतिको मुलुकमा काम गर्न नसकेका किन हुँदो रहेछ नि त गर्दा। त्यसो हुँदा भित्र चाहिँ टोटल धन्दा तपाईँको करप्सनै करप्सनका त्यो ढाकछोप गर्ने, एउटाले अर्कोलाई जाने। त्यसकारण तपाईँको यो स्थानीय तहको, तपाईँलाई अन्तिममा भने स्थानीय तहको निर्वाचनमा जनताले के चाहँदो रहेछ भन्ने कुरा राजनीतिक पार्टीहरूले अनुभूत गर्नुपर्छ लाग्यो, होइन?
हो। काङ्ग्रेस एमाले दुवैको मत घट्यो।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको चाहिँ बडा रोइलोपूर्ण अभिव्यक्ति सुनेको थिएँ क्या, ओ खत्तम भयो हाम्रो पार्टी त घट्यो अरे।
हो, पृथ्वी सुब्बा गुरुङको त्यस्तै थियो। मक्सिर 7 गते ठुलो शक्ति प्रदर्शन भनेको 10,000 मान्छे पनि आएन, 3-4 हजार मान्छे भन्दा।
त्यही त, जनताले चाहेको त सुशासन रहेछ नि त। प्रचण्डको तेस्रो प्रधानमन्त्री कालमा जति भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा काम भयो नि, त्यसको रिफ्लेक्सन भयो स्थानीय चुनावमा। जनताले प्रचण्ड नै ठिक पो रहेछ नि त, होइन?
हो हो
माओवादी ठिक भनेर दिया भोट होइन, माओवादी पार्टीले कति ठाउँ करेक्सन गर्नुपर्ने कुरा गरे हुन्छ, कहाँ कहाँ गर्ने हो त्यो पार्टीले सोच्ने हो। तर अलिकति सुशासनको दिशामा त प्रचण्ड नेतृत्वको सरकारले काम गर्यो, माओवादीले पो गर्ने रहेछ भन्ने भयो, होइन?
हो।
तत्कालीन गृहमन्त्री माननीय नारायण काजी श्रेष्ठले,
त्यही भएर त अब पत्रकार चुनाव पनि माओवादीको राम्रो आयो, स्थानीय त्यसो हुँदा तहको उपनिर्वाचन।
होइन? हो भ्रष्टाचार विरुद्ध निर्मम भएर जनताको सुशासनमा राजनीतिक पार्टीहरू लागे भने यो बिचमा नयाँ च्याउ उम्रिनै पाउँदैन क्या। हो, नेताहरूले सोच्ने कुरा यो हो। र पार्टीका नेताहरूले राजनीति आफ्ना ठाउँमा भए पनि मेरो एउटा नागरिक हुनुको नाताले सुझाव के हो भने राष्ट्रिय नीति बनाउनु पर्यो क्या।
हस्, यो
त्यो जुन पार्टी आए पनि फरक नपर्ने राष्ट्रिय योजनाहरू त्यसलाई एप्लाई गर्नु पर्यो। त्यो राष्ट्रका जीवनमा हो, जनताको जीवनका निमित्त हो। यहाँ त प्रधानमन्त्री फरक परेपछि योजना फरक पर्ने हुन्छ, यस्तो नीतिले कहीँ पुर्याउँदैन। आफ्ना आफ्ना डम्फु बजाउनु ठिक छ, तर राष्ट्र र जनतालाई केन्द्रमा राखेर राजनीतिक पार्टीहरूले विकास निर्माण योजना आदि काम चाहिँ द्रुत गतिमा अगाडि बढाउनु पर्यो, उत्पादनमा जोड दिनु पर्यो, युवाहरूलाई चाहिँ उत्पादनमा जोड दिनु पर्यो, राष्ट्रिय पुँजीपतिहरूको पनि चाहिँ व्याख्या गर्न पर्यो। देश नेपालमा कमाएर विदेश पैसा लाने त्यो निगम पुँजीवादी दलाल प्रवृत्तिको चाहिँ व्यापारी हो, त्यो राष्ट्रिय पुँजीपति हुन सक्दैन। त्यसकारण यस्ता कुरालाई राजनीतिक पार्टीले, प्रधानमन्त्री भइसकेका पात्रहरूले नीतिगत रूपमा जनतामा यी कुराहरू प्रष्ट गरेर लिएर जान पर्यो।
हस्, यो महत्त्वपूर्ण संवाद।
हस्, धन्यवाद, नमस्कार।